हेर्नुहोस् सबै लेटेस्ट खबरहरू हाम्रो च्यानलमा। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब बटन थिचेर र साथसाथै नोटिफिकेसन बेल पनि प्रेस गर्नुहोला नयाँ न्युजहरू हेर्नका लागि।
जस्तै अलिकति अन्त अघि भनेको जस्तै मैले अब हामी त्यहाँ गएर एउटा स्टेट लेभलको होइन यो लिडर्सहरूदेखि लिएर त्यहाँ सेन्ट्रल लिडर्सहरूसँग भेटघाट गऱ्यौँ।
को कोसँग भेट्नुभयो?
अहिले हामीले त्यो खुलासा गरेको छैनौँ, किनकि यहाँ मिसअन्डरस्ट्यान्डिङ पनि नहोस् भनेर। विशेष त कुरा के राखेको छौँ भने यसपालि यो रियालिटी, अहिले दार्जिलिङ पाहाडको रियालिटी र पब्लिकको एक्सपेक्टेसन के छ त्यो चाहिँ राखिदिनु गएको थियो।
सब्जेक्ट चाहिँ के को हो?
मेन यसपालि चाहिँ के छ भने एउटा अस्योरेन्स र आशामा चाहिँ नहुने यसपालि चाहिँ त्यो चाहिँ राखिदिनु पऱ्यो। एउटा जेएनएलएफ पार्टीको एउटा रेस्पोन्सिबिलिटी पनि हो। आउँदाखेरि एउटा आश्वासनमा यो के गर्ने, फेरि यो स्पष्ट छ, हामी 21को अगाडि केही न केही एउटा केन्द्र सरकारले एउटा ठोस कदम उठाइदिएको हुनु पर्यो, माया गरेको हुनु पर्यो पहाडको लागि, किनकि यस्तो धेरै भयो, अब हामी बोरामा बसेको भनौँ या जुनै पनि शब्द लगाउँ। सो यसले गर्दाखेरि चाहिँ अब हामी चाहन्छौँ कि यसपालि चाहिँ सिरियसली सिन्सियरली सेन्ट्रल गभर्मेन्टले केही 21को अगाडि, फेरि बादमा भन्दाखेरि त्यही नै हुन्छ, झुकझुक हुन्छ, फेरि बादमा भन्दा झुकझुक हुन्छ, के होला नहोला फेरि त्यस्तै प्रकारको हुन्छ। र यसले गर्दाखेरि जेएनएलएफ पार्टीले यही प्रकारको कदम अगाडि बढाएर लाने, 21को अगाडि उहाँहरूले चाहिँ एउटा ठोस कदम उठाइदिएको हुनुपर्छ। सो विशेष चाहिँ यो
यदि यो तपाईँहरूको जुन उहाँले आश्वासन दिनुभएको छ यसलाई यदि पुरा गरेन भने तपाईँहरूको त्यसको के पहल हुन्छ?
हेर्नुहोस्, अहिले नै गरिहाल्दैन भन्ने पनि मिल्दैन। अब जति पनि यो लिडर्सहरूलाई मैले बताइदिएको छु, यहाँको रियालिटी र एक्सपेक्टेसन पब्लिकको एक्सपेक्टेसन हो नि त। हामी त गएर राखिदिएको छौँ, के हो एक्ज्याक्ट कुराहरू। सो यसले गर्दाखेरि हेरौँ आउँदो दिनमा के हुन्छ, पार्टीकोबाट पनि हाम्रोबाट हामीले कस्तो प्रकारको कार्यक्रम के गर्नुपर्दो रहेछ हामी राखेको हुन्छ।
अन्त दार्जिलिङ सांसदसँग तपाईँहरूको कुराकानी भएर नै यो कुरा गर्नुभएको हो?
होइन, उहाँसँग भेटघाट भएन, किनकि अब उहाँ अहिले उहाँको रेस्पोन्सिबिलिटी पनि ठुलो छ, अब उहाँलाई थाहा छ उसको रेस्पोन्सिबिलिटी होइन। सो उसले के के गर्नु हुँदैछ उहाँले गरिरहनु भएको छ, तर उहाँलाई हामी डिस्टर्ब नगरेर अरू चाहिँ जति पनि सेन्ट्रल लिडर्सहरू हुन्छ, स्टेटको पनि छ बिजेपी लिडर्सहरू, उहाँहरूलाई चाहिँ गरेर यो चाहिँ हो रियालिटी।
मान्छे जुन विनोद सुन्दासको स्टेटमेन्ट पछि अलिकति पहाडमा अलिकति हलचल मचेको जस्तो होइन।
त्यो अब त्यसमा हामी नजाउँ भनेको अब होइन, यस्ता अब बुझ्नुभयो, अब हामीले फोकस गर्नु पऱ्यो नि त कुन चाहिँ चिजमा। अब समय यति साह्रो कम छ, मैले भनेको समय कम भएको कारणले गर्दा चाहिँ हामी केसमा फोकस गर्नुपर्ने त, त्यो त बुझ्नु पऱ्यो नि त। अबको समय भनेको फेरि यो पनि हातबाट गयो भने डाउट छ अब त्यसको बाद।
तपाईँले जो पनि उहाँ नेताहरूसँग भेट्नुभयो नि, मैले बेसिकली स्पेसिफिकली के के चाहिँ डिमान्ड्सहरू चाहिँ राख्नुभएको छ?
अनि स्पेसिफिकली सिरियसली विशेष त हाम्रो छ कुरा पर्मानेन्ट पोलिटिकल सल्युसनको यसपालि केन्द्र सरकारले एउटा मुख खोलिएको हुनु पऱ्यो, नम्बर 1 भन्नु पऱ्यो नि त। हामी त माग्छ नि, यो मागेको हुन्छ, यो कुन चाहिँ प्रकारले गरेको हुन्छ। सो विशेष चाहिँ के हो भने उहाँले चाहिँ यसपालि हो एक एकजना गर्दै पार्टी जो पनि सघाएको छ पार्टीहरू उहाँलाई बोलाएर होस् या एकैचोटि बोलाएको होस् होइन, एउटा मतभेद नहोस्, कन्फ्युजन नहोस्, तर यसपालि चाहिँ 21को अगाडि चाहिँ भन्ने एउटा जेएनएलएफ पार्टीबाट त्यो राखेको छु।
निरज जिम्बा सरले जुन चाहिँ राजीनामा दिने कुरा गर्नुहुँदै त्यसमा कतिको
त्यो होइन, त्यो हेरौँ न, मैले भने अब त्यो समयले बताउँछ। अब हेरौँ न, पहिला अब कुरा त राखिदिएँ, अहिले नै अब त्यसको अब आन्सर र रिजल्ट मागिहालेको पनि होइन। उहाँले अलिकति सोचोस्, विचारोस्, सो रियालिटी यो के छ अब दार्जिलिङ पाहाडको, त्यो चाहिँ बुझ्नु पऱ्यो नि त।
अनि तपाईँ जिजे
तपाईँ सभामा चाहिँ कस्तो के बुझ्नुभयो तपाईँले जुन चाहिँ सभा भयो तपाईँको?
हजुर, होइन, सिरियस छ, सिरियस छ। अब हामीले कुरा राखेको नि त खेलाइची कुरा त होइन नि त, ग्राउन्ड रियालिटीको कुराहरू राखेको छ, उनीहरूले सोच्नुपर्छ, अब सिरियसली जानुपर्छ। किनकि अब मैले त भने माइन्ड सेट छ, यही हो क्लियर कट कुरा नै यही नै हो। अब यसपालि 21को अगाडि नै
अनि जिजेएम वानसँग पनि तपाईँहरूले केही टाइप गर्नु?
अहिले उहाँसँग भेटेन। यो मेन विषयवस्तु चाहिँ के छ भने उहाँहरूले पनि आफ्नो काम गर्दै होला, आफ्नो आफ्नो तरिकाले, हामी पनि गर्दैछौँ।
सिक्स सिड्युलको स्टेटसको बारेमा चाहिँ जस्तो अब तपाईँहरूले
सिक्स सेड्युलको केही पनि छैन, एउटा जेएनएलएफको अहिले हामीले त्यही त कन्फ्युज पनि हुनु भएन, एउटा सिक्स सेड्युल जेएनएलएफ हो इस्युले होइन होइन, त्यो पनि कन्फ्युज हुन्छ।
किन ट्राइबल जति 39% ट्राइबल छ हिल्समा।
अहिले मैले या जेएनएलएफ पार्टीको तर्फबाट मैले सिक्स सेड्युल पनि भनेको छुइनँ, यो पनि क्लियर कुरा हो। सिक्स सेड्युल हो जेएनएलएफ पार्टीको मुद्दा हो, आपा हुँदादेखिको लिएर होइन अलमोस्ट पास भइसकेको मुद्दा हो त्यो सिक्स सेड्युल, र पनि अहिलेको घडीमा उठाएको छैन। यति नै हो जेएनएलएफ पार्टीको टेक चाहिँ के छ भने पनि यसचोटि चाहिँ भनेको सिक्स सेड्युलभन्दा तलको चिज एक्सेप्टेन्स हुँदैन, यति हो कुरा। माथिको के छ कसो छ अब तपाईँहरूले बताइदिनु पऱ्यो नि त भन्ने चाहिँ कुरा त्यो हो।
तर सिक्स सेड्युलको मुनिको चिज भनेको त एउटा अब कमन सेन्सले पनि त्यो सुहाएन नि त पहाडको लागि, तपाईँ र हाम्रो लागि। सो त्यति हो लाइन चाहिँ। सिक्स सेड्युल देऊ कि देऊ भनेको छुइनँ, अब त्यो पनि याद गर्नु, nothing less than six schedule. तर माथिको राम्रो राम्रो चिजहरू अझै माया धेर छ भने तपाईँ र हाम्रो लागि वेल एन्ड गुड।
तपाईँ अब यसको जुन तपाईँले अहिले उहाँबाट जुन आश्वासन पाएर तपाईँले सब्जेक्ट लिएर आउनुभयो, यसलाई लिएर के पहाडमा तपाईँ विभिन्न ठाउँमा यो मिटिङहरू गर्नुहुन्छ?
के भन्नुभयो तपाईँले?
अहिले तपाईँले दिल्लीको जुन खबर लिएर आउनुभयो, जुन एउटा आलोचना गरेर आउनुभयो, यसलाई लिएर के पहाडमा फेरि सभाहरू गर्नुहुन्छ?
हजुर, होइन एकदमै। अब यो हेर्नुहोस् है, यो सिचुएसन पनि यस्तो छ, अब कोभिडको कुनै के के छ, धेरै चिजहरू नियम छ, के के छ, त्यसलाई पनि ध्यानमा राखेर हेरौँ न कस्तो प्रकारले हामीले गर्नु सक्छ अब होइन, जनतालाई अवेर बनाएर कस्तो प्रकारले। अब मैले त पहिला नै भनेको, अब दिल्लीमा अब यो जानु जरुरी नै थियो। यहाँ अब यो उटपटाङ कुराहरू हुँदै थियो नि त, यहाँ अब के हो कसो हो, त्यहाँ माथि त यस्तो यस्तो होला के होला भनेर, तर गएर बुझेँ, मैले कुरा राखिदिएँ। त्यस्तो डरलाग्दो अब हामी त्यो तर्सिहाल्ने कुरा पनि छैन, अत्तालिहाल्ने कुरा पनि छैन। अब राखिदिएको छौँ उहाँहरूलाई होइन, बिस्तारै हेरौँ न। तर जिएनएलएफको टेक चाहिँ क्लियर कट टेक, त्यो चाहिँ स्पष्ट ल हुन्छ। Thank you.
हवस्, धन्यवाद सर।
ल।